पूर्व राजा ज्ञानेन्द्र शाह आफै सक्रिय भएपछि अहिले राजतन्त्र समर्थकको आन्दोलनमा हौसला थपेको छ। एकातर्फ जेठ 15 गते मिति तोकेर निर्णायक आन्दोलनको घोषणा गरिएको छ। त्यसका लागि पूर्व राजा शाहले नेताहरूको जमघट बढाएका छन्। एक महिनाकै अवधिमा 3 पटकसम्म लन्च मिटिङ गर्दै रणनीति बनाइरहेका छन्। एकातर्फ सबै राजावादी बटुलेर आन्दोलन सशक्त बनाउने योजना, अर्कोतर्फ अनेक प्रचारबाजी मार्फत भ्रमको खेती। जेठ 15मा राजावादीको आन्दोलनको तयारी यसै गरी चल्दैछ। फागुन 25 को उत्साहजनक समर्थन र चैत 15 को अराजक प्रदर्शनपछि पूर्व राजा शाहले वैशाख 7 गते 7 भाइको लन्च मिटिङ राखे। वैशाखमै नगरकोटमा 12 दिनसम्म बसेका पूर्व राजा शाहले विभिन्न नेतासँग भेट गर्ने र रणनीति बनाउने काम गरे। जेठ 15 गतेलाई डेडलाइन बनाएर आन्दोलन घोषणा भएका बेला शाहले बिहिबार मात्र राप्रपाका 4 भाइलाई बोलाएर लन्च मिटिङ गराए। तर फागुन 25 गतेको समर्थनको तुलनामा त्यसअघि भएका विभिन्न कार्यक्रममा उल्लेख्य सहभागिता हुन छाडेको छ। फलत अहिले जेठ 15 को आन्दोलनको माहौल तताउन विभिन्न हदगण्डाको प्रयोग राजावादी गर्न थालेका छन्। नम्बर 1, हृदयेन्द्रलाई राजा मान्न देउबा तयार। पूर्व नवराजकुमार हृदयेन्द्रलाई राजा मान्न काङ्ग्रेस सभापति शेरबहादुर देउबा तयार भएको विषयलाई राजावादीले उछालिरहेका छन्। कङ्ग्रेस संवैधानिक राज संस्थाको पक्षमा लचिलो बन्दै गएको र देउबाले हृदयेन्द्रलाई राजा मान्न तयार भएको खबर विशेष दूत मार्फत निर्मल निवास पठाएको भन्दै राजावादीले मार्केटिङ गरे। फलतः कङ्ग्रेसले विज्ञप्ति नै निकालेर सबै प्रचारबाजीको खण्डन गर्नु पर्यो। भलै नेता लोकेश ढकालले भने देउबाले दूत पठाएको विषय सत्य भएको अभिव्यक्ति दोहोर्याइरहेका छन्। अहिले पनि शेखर कोइराला, गगन थापा लगायत नेताले हिन्दू राष्ट्रको पक्षमा दिएको अभिव्यक्तिलाई उनीहरूले राजतन्त्रकै समर्थनका रूपमा ब्रान्डिङ गरिरहेका छन्। कतै यो उत्साह फेरि अर्को तीनकुने घटनाका रूपमा परिणत हुने त होइन भन्ने चिन्ता पनि थपिएको छ। नम्बर 2, बालेन र राजाको भेट। राप्रपाका सहमहामन्त्री ऋषिराज देवकोटाले बुधबार सामाजिक सञ्जालमा पूर्व राजा शाह र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेट भएको प्रचार गरे। तर न भेट भएको कुनै तस्बिर थियो न कुनै पुष्टि गर्ने आधार। त्यसकै भरमा समर्थकले ऐतिहासिक कुराकानी भएको र बालेन पनि राजाकै लाइनमा आएको अर्थमा डङ्का पिटे। बरु जनआन्दोलन सङ्घर्ष समितिले बालेनको सचिवालयसँग अनौपचारिक रूपमा राजाका नाममा काटेको जरिवाना पत्र समितिका नाममा काट्न र आफूहरू जरिवाना तिर्न तयार रहेको विषयमा केही कुराकानी भएको बुझिएको छ। तर यसलाई उनीहरूले बालेन राजाकै क्याम्पमा आएको अर्थमा प्रचार गरिरहेका छन्। नम्बर 3, सहकार्यका लागि रासोपालाई प्रस्ताव। जेठ 5 गते संयुक्त जनआन्दोलन समितिको लेटर प्याडमा एक पत्र सार्वजनिक भयो, जसमा रासोपाका कार्यवाहक सभापति डीपी अर्याललाई सम्बोधन गर्दै सहकार्यको प्रस्ताव गरिएको छ, जहाँ यही व्यवस्थामा रवि लामिछानेले समेत निष्पक्ष न्याय नपाउने उल्लेख छ। तर यो प्रस्तावको रासोपा नेताले भने खण्डन गरेका छन्। नम्बर 4, प्रधान न्यायाधीश र राजाको भेट। वैशाख 9 गते केही अनलाइन मिडियामा पूर्व राजा र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतबीच भेटवार्ता भएको विषयले चर्चा पायो। यो समाचारलाई स्वागत नेपाल लगायतले समेत सार्वजनिक गरेपछि उनीहरूले नै यो अफवाह फैलाएको बुझ्न समस्या छैन। रमा सिंह र राप्रपा प्रवक्ता मोहन श्रेष्ठले समेत भेट भएको हुन सक्ने भन्दै प्रतिक्रिया दिएका थिए। तर यो घटना पुष्टि गर्ने आधार केही पनि थिएन। बरु यो समाचार लेख्ने नेपाली पेन नामक अनलाइन विरुद्ध अदालतमा अवहेलना मुद्दा परेको थियो। नम्बर 5, हृदयेन्द्र देखाएर अर्को फण्डा। जेठ 15 गते आन्दोलनलाई सफल पार्न उनीहरू हृदयेन्द्रलाई बढी ब्रान्डिङ गरिरहेका छन्। पढाइको सिलसिलामा अमेरिकामा रहेका उनी छुट्टी मनाउन अहिले नेपाल आएका छन्। यही बेला आन्दोलन संयोग हो, तर आन्दोलनको नेतृत्व गर्न नै उनी आएको भन्दै राजावादीहरूले अर्को भ्रम छरिरहेका छन्। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच रोचक दोहोरी नै चलेको थियो।
हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन?
राजावादीहरूको अफवाहको श्रृङ्खला यतिमा मात्र रोकिँदैन। वैशाख 28 गते पूर्व राजालाई नै नजरबन्दमा राखिएको भन्दै अर्को भ्रम फैलियो, जसमा कुनै सत्यता थिएन। शाहको सचिवालयले नै यस्ता खबरमा कुनै सत्यता नरहेको भन्दै खण्डन गर्नु परेको थियो। यो सरासर सरकारको आलोचना गरी जनमानसमा आक्रोश सिर्जना गर्ने र आन्दोलन सफल पार्ने राजावादीको एक फण्डा मात्र थियो।
र यो सिजन होइन, यो मुभमेन्ट फागुनदेखि सुरु गरेको भएदेखि यतिखेरसम्ममा धेरै कुरोहरू चाहिँ टुङ्गो लाग्ने थियो मलाई लागेको। अर्को कुरो मैले अघि नै पनि भने, पूर्व पञ्चहरूको मा त्यो वाइडनेस, विचारको वाइडनेस अझै छैन। यो मुभमेन्टलाई सपोर्ट गर्ने मान्छेहरू थुप्रै छन्, तर तिनलाई कसरी समेट्ने, आकर्षित गर्ने, त्यसलाई समेट्ने गर्ने ज्ञान छैन।
आकर्षित गर्ने, समेट्ने कसरी, ज्ञान छैन यिनीहरूमा। किनभने
आफ्नो राजनैतिक एजेन्डाका आधारमा प्रदर्शन गर्न पाउने वा राजा फर्काउने वा फ्याँक्ने अधिकार राप्रपा वा अरू कुनै पनि पार्टी त्यसबाट वञ्चित छैनन्। उसै पनि राजनीति मिडिया मेनिपुलेसनको शिकार बन्दा त्यसकै घानमा राजावादी पनि हाम फाल्दैछन्, जसलाई सकारात्मक कदापि पनि मान्न सकिँदैन।